एक मिनट चाहिँ टाइम दिनुहोस्, अस्तिको म फाइल हेरिहाल्छु नि। अघिसम्म म क्लासमा थिएँ त्यही भएर नि, नत्र म आउँथेँ अगाडि है। यही बेला मात्रै टाइम मिल्यो त्यसैले, नत्र म अगाडि आउँथेँ। बल्ल तल्ल टाइम मिलाएको छु है। ल पढिहालौँ ल। हिजो पढाउन पाइएन नि त मैले, त्यही भएर हो, नत्र शनिबार खासै क्लास हुन्न उडानमा चाहिँ। त्यस्तो हो कथावस्तु है। पख्नु ल एक मिनट, म यहाँ अस्ति पढेको हाम्रो फाइल खोज्दैछु। म तपाईँलाई बरु 10 5 एक घन्टा त पढाउँछु नै जसरी पनि। ए जिडिपीका प्रकारसम्म चाहिँ हामीले सकाएको जस्तो रहेछ, जिडिपीको मापन चाहिँ बाँकी रहेछ होइन त? ओके ओके, गुड गुड, ल thank you. ल सुरु गरौँ है त। गुड इभिनिङ हजुर। ल जिडिपी मेजरमेन्ट गरौँ है। धन्यवाद सीमाजी, धन्यवाद। ल ठिक छ, हेर्दै गर्नु न, मेहनत गरेर लेखा हो है, तपाईँहरूलाई सजिलो भाषामा लेखिदियो सजिलो होस् भनेर। ल बुकको कुरा नगरौँ यता ठिकै छ, तपाईँहरूले भनिहाल्नुभयो त्यसैले मात्र हो। डाटा म पर्सिसम्म पठाउँछु ल, पर्सिसम्म। आज एक अक्षर काम गर्न पाएन, भोलि अलिकति टाइम मिलाउँछु गर्छु, अनि पर्सि बेलुकासम्म डाटा फाइल तपाईँहरूले पाउनुहुन्छ है। उडानले एपमा राखिदिन्छ, म उडानज्यूलाई पठाउँछु अनि तपाईँहरूले त्यहाँबाट पाइहाल्नुहुन्छ है त। ल सुरु गरेँ ल, पख्नुहोस् यहाँ म लेख्ने जोड्दैछु। ल जिडिपी मापनका विधिहरूमा पहिले उत्पादन विधि लेखिहालौँ न। उत्पादन विधि भनेर लेख्नुहोस् त, प्रोडक्सन मेथड लेख्नुहोस् ल। एमसिक्यू पनि गराउँछु म, फाइल एउटा प्रोभाइड गर्छु। केही पठाएको छैन, म पठाउँछु, के के पठाउँछु भनेको छु त्यो अनुसार पठाउँला नि म। हजुर म किर्तिपुर छ अहिले। एकछिन ल। ल अब सुरु गरेँ है। ल उत्पादन विधि भनेर लेख्नु त अस्ति केही सुरु गरेको त होइन है, कुनै पनि सुरु गरेको त होइन नि अस्ति हामीले। ओके ल हस्, ल नम्बर 1 मा उत्पादन विधि लेखौँ है त। त्यसो भए प्रोडक्सन मेथड, उत्पादन विधि नाममै परिभाषा हेर्नु त, निश्चित समय लेखौँ ल। निश्चित समयमा देशभित्र उत्पादन गरिएका सबै नयाँ वस्तु तथा सेवाहरूको बजार मूल्यको मापनको आधारमा जिडिपी मापन गर्ने विधिलाई उत्पादन विधि भनिन्छ। यो यसो हो के तपाईँहरू कुन ब्याङ्कमा छ के छ केही नभनौँ, यो सबै ब्याङ्कलाई हुने गरी हो। चुप लाएर पढौँ ल, मजाले पढाउन दिउँ। यो तपाईँहरू सबै ब्याङ्क हो, एनबिएलको पनि हो, एडिबिएलको पनि हो, सबै ब्याङ्कलाई हुने गरी हो। चुप लाएर पढ्ने ल। यो तपाईँ जुनसुकै ब्याङ्क पढ्दै गर्नु सबै ब्याङ्कका लागि हो। एनबिएल पढ्नेलाई पनि महत्त्वपूर्ण हो यो, एडिबिएल पढ्नेलाई पनि हो, राष्ट्र ब्याङ्क पढ्नेलाई पनि हो। त्यसैले केही पनि नसोध्ने, मजाले पढ्ने चुप्प लाएर है, नबुझ्या चाहिँ सोध्ने। यति लेखेको प्रोडक्सन मेथडमा निश्चित समयमा देशभित्र उत्पादन गरिएका सबै नयाँ वस्तु सेवाहरूको बजार मूल्यको मापनको आधारमा जिडिपी मापन गर्ने विधिलाई, अनुमान गर्ने विधिलाई उत्पादन विधि भनिन्छ। लेखौँ त इङ्ग्लिसमा, the method फटाफट लेखौँ नि, हाउ कुरो नगरौँ त। The method which measures GDP लेखौँ इङ्ग्लिसमा। उत्पादन विधि हो, चुप लाएर लेखौँ न हौ, उत्पादन विधि यत्रो लेखिदिएको छ तिमीले हेडिङ। टाइममा आउँछ न हेडिङ पेडिङ सोध्नुहुन्छ, लेखौँ लेखौँ भने हेडिङ थाहा पाइहाल्छ नि एकछिनमा। The method which measures GDP by computing, the method which measures GDP by computing market value of all the products produced by all the producers within the economy, all the producers within the economy is called production method. This method divides an economy into different three groups and its market value of output produced by all of them. Thus, GDP can be expressed as follow. GDP equals to market value of output produced by primary sector plus secondary sector plus tertiary sector. So production method divides economy in terms of primary sector, secondary sector, and tertiary sector to compute GDP. ल नेपालीमा लेख्नुहोस् है अब। ल इङ्ग्लिसमा लेख्नुहोस् त अब, के अरे नेपालीमा लेख्नुहोस् त। यहाँसम्म उत्पादन ल यस विधिले नेपालीमा लेखौँ है। यस विधिले समग्र अर्थतन्त्रलाई, यस विधिले समग्र अर्थतन्त्रलाई तीनवटा बृहत समूहहरूमा विभाजन गरी, यस विधिले समग्र अर्थतन्त्रलाई तीनवटा, समग्र अर्थतन्त्रलाई तीनवटा बृहत समूहहरूमा विभाजन गरी, बृहत समूहहरूमा विभाजन गरी प्रत्येकले गरेको उत्पादनको, प्रत्येकले गरेको उत्पादनको बजार मूल्य जोड्दछ। यस विधिले समग्र अर्थतन्त्रलाई तीनवटा बृहत समूहहरूमा विभाजन गरी प्रत्येकले गरेको उत्पादनको बजार मूल्य जोड्दछ, बजार मूल्य जोड्दछ। त्यसैले यसमा प्राथमिक कमा द्वितीय र तृतीय समूह रहने गर्दछन्। होइन होइन किशोर होइन। त्यसैले यसमा प्राथमिक कमा द्वितीय र तृतीय समूह रहने गर्दछन्। त्यसैले यसमा प्राथमिक कमा द्वितीय र तृतीय समूह रहने गर्दछन् र प्रत्येकले गरेको उत्पादनको बजार मूल्य जोडिन्छ। त्यसैले यसमा प्राथमिक कमा द्वितीय र तृतीय समूह रहने गर्दछन् र प्रत्येकले गरेको उत्पादनको बजार मूल्य जोडिन्छ। अब त्यसैले जिडिपी बराबर, त्यसैले जिडिपी बराबर नेपालमा के लेख्नु, त्यसैले जिडिपी बराबर प्राथमिक प्लस द्वितीय प्लस तृतीय क्षेत्रको उत्पादनको यस्तो है त, उत्पादनको बजार मूल्य है, यति कुरा लेख्नु पर्यो। ल अब तत्त्वहरू, यसका एलिमेन्ट्सहरू, त्यसका तत्त्व नम्बर 1 मा प्राथमिक क्षेत्र, प्राइमरी सेक्टर। यसमा प्राकृतिक स्रोतको उपयोगसँग सम्बन्धित, उपयोगसँग सम्बन्धित गतिविधि पर्दछन्। It includes activities related to use of natural resources. अब जस्तै यसमा चाहिँ एग्रिकल्चर, माइनिङ एन्ड क्वारिङहरू पर्छ है, कृषि, खानी उत्खननहरू। हामीले पढेको 7 पेज छोडिदिनु, 7 पेज। कति भयो एक फेर हेर्ने टाइम होइन, टाइममा तपाईँ जोइन हुनुहोस्, चुप लाएर रेकर्डिङ हेर्नुहोस्, रिसाए रिसाउनुहोस् है, म यस्तै बोल्छु, रिसाए रिसाउनुहोस्, म माथि मरिगै गर्नेवाला छैन। जहाँबाट आउनुभयो त्यहाँबाट पढ्नुहोस्, 7 पेज छोड्नुहोस्। अब कति भयो होला त, बल्ल 12 मिनट भयो, टाइममा आउनुहोस् क्या, टाइममा आउनुहोस्। फरेस्ट्री भन्छ, फरेस्ट भन्दैन, फरेस्ट्री भन्छ है। वनजन्य गतिविधिहरू, मत्स्य पालन, कृषि, खानी उत्खनन भन्ने चाहिँ यो भित्र पर्छन् है। Mining, quarrying, fishing, forestry, animal husbandry, agriculture, all are covered by primary sector. So that is called प्राथमिक क्षेत्र। होइन, म रिसाएको कहाँ हो त भने, रिसाएर भने होइन नि हो, तपाईँहरूकोमा बत्ती गयो हो, त्यो प्राविधिक समस्या हो। मैले टाइममा क्लास सुरु गर्छु, तपाईँहरू लेट आउनुहुन्छ, रेकर्डेड क्लास पाउनु भएको छ, मजाले रेकर्डेड हेर्नुहोस्। म माथि गर्दैन भने रिसाएको कुरै होइन, क्लियरली नियमको कुरा गरेँ नि। त्यसैले नभन्नुहोस् च्याटमा माथि गर्नुहोस् भनेर नभन्नुहोस्, म माथि गर्दैन भने सिधा कुरो है। म कहीँ रिसाएको पनि छैन, एकदम क्लियरली रुल भने हो है। तपाईँहरू टाइममा आउनु पर्यो, तपाईँहरूको समस्या हो त्यो होइन। रेकर्डिङ, त्यसको सोल्युसन रेकर्डिङ अभाइलेबल गरेको छ, भोलि हेर्नुहोस् मजाले, जहाँबाट हो त्यहाँबाट लेख्नुहोस्। यो माथि गर्ने भन्ने कुरै हुँदैन, सब त्यति हो कुरो कहानी। इक्जाम आइसक्यो, यहाँ यति धेरै कोर्स छ है, सिधा कुरा यो हो। अनि त्यो मैले बोलेको कुरा बिस्तारै चाहियो भने त्यसलाई चाहिँ 0.75 बनाएर रेकर्डिङमा हेर्नु ल। यो पनि रिसाएको होइन ल। Let me clear one thing one more time, म रिसाएको होइन, मैले मजाले पढाइदिन खोजेको हो है। यदि तपाईँलाई साह्रै समस्या छ भने भन्नु होला उडानमा, नत्र मलाई मजाले पढाउन दिनुहोस्। तपाईँ लेट आउनुहुन्छ, तपाईँलाई माथि गर्नुपर्ने, कतैखेर तल गर्नुपर्ने, त्यो पछि तपाईँहरू मजाले हेर्नुहोला। तपाईँलाई कसैलाई स्पिड गर्नु छ 1.5 बनाउनु होला, कसैलाई स्लो गर्नु छ 0.75 बनाउनु होला। सकेसम्म मसँग लेख्न खोज्नुहोस्, सकेन भने बुझ्न खोज्नुहोस् है, सक्दै सकेन भने चाहिँ उडानमा भन्नु होला एकचोटि है त। मेरो एकछिनमा ट्रेन छुट्छ कृष्ण यादव भाइ, त्यसैले हतार भएको। एकछिनमा मेरो त्यहाँ बाहिर ट्रेन रोकिरहेको छ, बेङ्गलोर जानुपर्छ म है, विराट कोहलीलाई भेट्न जानु छ, त्यसैले म हतार भएको भाइ है। I am too much cool. You don't need to tell me about how to become cool है। म एकदम कुल छु, मजाले लेखिरहेको छु, लेख्न दिनुहोस् है त। ल अब यो चाहिँ के लेख्दै थियो, ओके, एउटा प्राथमिक क्षेत्र। अब अर्को लेखौँ द्वितीय क्षेत्र, द्वितीय क्षेत्र, सेकेन्डरी सेक्टर। राति 10-10 बजेसम्म मजाले यसरी पढाइदिने कुल मान्छेको खोजेर देखाउनुहोस् न। त्यही भने बात करते हो साथी हो कुल डाउन की। ल द्वितीय क्षेत्र सेकेन्डरी सेक्टर। अब लेख्नु यस अन्तर्गत प्राकृतिक बुझ्नु छैन, प्राकृतिक स्रोत साधनलाई अन्तिम वस्तुमा रूपान्तरण गर्ने औद्योगिक र उत्पादनजन्य गतिविधि पर्दछन्। गतिविधि पर्दछन्। It includes manufacturing, अक्षरतिर भन्दा शब्दतिर जानुहोस् है, manufacturing and industrial activities related to conversion of natural resources into final product. त्यो एनआर भन्ने नेचुरल रिसोर्स लेखेको है त। त्यसैले यसमा चाहिँ manufacturing activities, industrial activities, construction activities जस्ता इक्जाम्पलहरू हुन् है। नम्बर 3 मा लेखौँ तृतीय क्षेत्र, तृतीय क्षेत्र, टर्सरी सेक्टर, TRTIARY sector. ल अब यसमा उत्पादनको वितरण र सेवा प्रवाहजन्य गतिविधि पर्दछन्। ल, यो चाहिँ अब यस्तो खालको छ। This includes distributional activities, distributional and service delivery oriented activities, service delivery oriented activity. अब यसमा चाहिँ wholesale and retail trade, banking industry, service sector इन्डस्ट्रिजहरू, hospitality sector industry, tourism सबै यसमा पर्छन् है त। ल यति कुरा बुझ्ने। ल अब एक्जाम्पल चन्द्रमा गएर सुन्ने कृष्ण भाइ, 5 पटक भनिसकेको छु, कान खोलेर सुन्ने है, सबै कुरा भनिसकेको छु। ल यसरी उत्पादन विधिले प्रत्येक कुराको इक्जाम्पल दिएको छु, इक्जाम्पल चाहिँ फेरि यसरी उत्पादन विधिले अर्थतन्त्रलाई क्षेत्रगत विभाजन गरी सोको उत्पादनको बजार मूल्य जोड्दै जिडिपी मापन गर्दछ। यो विधि दोहोरो गणना द्वारा प्रभावित हुने भएकाले हुन सक्ने भएकाले यसलाई थप दुईवटा विधिमा विभाजन गरिएको छ। In such a way, production method divides the economy into three broad group and consider market price of their product to compute GDP. It is further divided into two sub-methods. To avoid Problem of double counting. ल यति हो। यो भित्र दुईवटा रहेछन्, त्यसो भने यो भित्रको नम्बर ए अन्तिम उत्पादन विधि, फाइनल प्रोडक्ट मेथड। ल नेपालीको हेर्नु न, यति यहीँनिर त देखाउन पाइयो। ओके, ल यसरी उत्पादन विधिले अर्थतन्त्रलाई क्षेत्रगत विभाजन गरी सोको उत्पादनको बजार मूल्य जोड्दै जिडिपी मापन गर्दछ। यो विधि दोहोरो गणनाद्वारा प्रभावित हुन सक्ने भएकाले यसलाई थप दुईवटा विधिमा विभाजन गरिएको छ। ल यो भित्रको पहिलो चाहिँ अन्तिम उत्पादन विधि लेख्नुहोस् है। एक मिनट टाइम दिनु ल मलाई, पर्खनुहोस्। यो यहाँ पानी लिन गएको थिएँ म, ल लेखौँ है त। किन छुटेर हो? आइया के गरे हो यो साथीले लेखायो, छुटेर त्यस्तो भयो हो। ए ल ठिक छ, पछि रेकर्ड हेर्नु न, सुत्नु छ आनन्दले, किन निन्द्रा बिगार्नु, पछि रेकर्ड हेर्नु न मजाले, जति बेला हेर्नु हुन्छ है। ल अब अन्तिम उत्पादन विधिमा लेखौँ है त। ल यो चाहिँ देशभित्रका लेखिहाल्नु ल फटाफट, देशभित्रका उत्पादकहरूले बानी चाहिँ बसाउनु सकेसम्म लेख्नुहोस् न, उत्पादन गरेका केवल अन्तिम उत्पादनको मात्रै बजार मूल्य मापन गरी जिडिपी व्यक्त गर्ने विधिलाई अन्तिम उत्पादन विधि भनिन्छ। The method which expresses GDP by computing, तपाईहरुको जस्तो राम्रो अक्षर मेरो पनि भइदियो हुन्थ्यो नि है, कम्प्युटिङ जिन्दगीभरि नहुने market value of all the final products only is called final product method. ल यस विधिले अन्तिम उत्पादन मात्रै समावेश गरी दोहोरो गणनाको समस्या समाधान गर्दछ, तर सोको पहिचानमा भने कसरी थाहा पाउनु त समस्या छ, सोको पहिचानमा समस्या रहेकाले यसको व्यवहारिक प्रयोग न्यून रहेको छ, यसको व्यवहारिक प्रयोग कमजोर रहन्छ। This method Addresses the problem of double counting by including final product only, but it is difficult to identify a final product. Thus, this method has limited practical application. ल, यति चाहिँ यसो क्रिटिकल्ली यसलाई हेरिदिनुपर्छ। ल, यति चाहिँ how to measure GDP भन्दा यो चाहिँ कुरा लेख्नु पर्यो, नेपालमा भन्दा अर्कै लेख्नु पर्यो। बोर्डमा त राम्रो हुन्छ, यहाँ चाहिँ अलि त्यस्तै छ भने। ए, कपी त मेरो बवाल हुन्छ नि। कपीमा त तपाईँहरूले मेरो अक्षर देख्नुभयो भने तर्सिनुहुन्छ नि हौ। के भनिदिनु पर्यो हजुर? क्या बोल्ने का है, बोलिए बोलिए। ल, अब यसको दोस्रो चाहिँ जाउँ है त। ए पख्नु ल, यसले निम्न सूत्र प्रयोग गरी जिडिपी मापन गर्दछ। यसलाई निम्न सूत्रद्वारा ज्ञान त पढेर हुन्छ, अक्षरले केही फरक पर्दैन, व्यक्त गर्न सकिन्छ। It can be presented through following formula लेख्नुहोस् ल। हो, निर्मलाजीको कुरामा एकदम सहमत छु म। ठिक छ त। ल, मेरो अक्षर देखेर पास हुने आशा झन् राम्रो, म किन रिसाउनेहरू भने हे तेरिका। यो सबैमा एनएफआई राख्यो भने राष्ट्रिय आम्दानी भइहाल्यो नि। ल, जिडिपी बराबर P1 into Q1 plus P2 into Q2 plus dot dot plus PN into QN। ल, यो चाहिँ के भयो? त्यही भने अस्मिता, हेर्नु त, यिनीहरू यता त उहाँहरू त पुरै च्याट भट्टटट्ट। किताबमा त बवाल हुने भइहाल्यो नि। ल, जिडिपी बराबर यो सूत्र लेख्नुहोस् है। अब यहाँ पी बराबर बजार मूल्य, मार्केट प्राइस, क्यू भनेको अन्तिम उत्पादन परिमाण, अन्तिम उत्पादन परिमाण, फाइनल आउटपुट क्वान्टिटी लेखेको है। यो फेरि पर्सनल के लेखेन। अब एउटा विधि त यो भयो। अब दोस्रो विधि चाहिँ कुल मूल्य अभिवृद्धि विधि, कुल मूल्य अभिवृद्धि, gross value added method, gross value added method लाई जिबिए मेथड भन्छ। इङ्ग्लिसकोले बुझ्दै हुनुहुन्छ? मलाई त इङ्ग्लिसको पो बिचराहरूको माया लाग्छ, केही पनि कन्टेन्ट पाउनुहुन्न है। ए हिराजी, पहिला पढाउनु दिनु, लास्टमा सबै आउँछ क्या। तपाईँहरू किन आत्तिनुहुन्छ भने तपाईँहरूले अझै पनि तिन चारवटा क्लास पढिसक्नुभयो, अझै बुझ्नु भएन पढ्ने मेथड के रहेछ भनेर। म सबै कुरा पढाउँछु, तपाईँहरू प्रत्येक क्वेसनको एन्सर आउँछ क्या, तपाईँ आत्तिनै पर्दैन। यति मजाले कुराहरू पाउनुहुन्छ, कहीँ पनि पाउनुहुन्न, त्यति धेरै कुराहरू पाउनुहुन्छ। किन आत्तिनु भयो? के सोद्धा के लेख्ने बुझ्नुहुन्छ? जस्ट यहाँ पढाइरहेको श्रेयले बुझ्नुहोस् न, यसले सबै सजिलो गराउँछ क्या। पढाइरहेको हुन्छ, तपाईँहरू चाहिँ खालि सोधा सोधै गर्नुहुन्छ, योभन्दा यो लेख्ने हो। अहिले नै त्यसरी नडराउनु न, नआत्तिनुहोस् है। नेपालीवाला त यसरी डन नि। कुल मूल्य अभिवृद्धि विधि।
ल अब लेखौँ है त यसमा। उत्पादकहरूले, अब त यस्तो दामी अक्षर बनाउँछु नि, हेत्तेरी भनेको उत्पादकहरूले होइन, उत्पादकहरूको भइहाल्यो। उत्पादकहरूले विभिन्न उत्पादन चरणहरूमा सृजना गरेको कुल मूल्य अभिवृद्धि, कुल मूल्य अभिवृद्धिको जोडफलको रूपमा जिडिपी मापन गर्ने विधिलाई फलन विधि भनिन्छ है। The method which measures GDP as an addition of or summation of the addition of gross value added by all the producer at different stages of production during a specific year is called gross value added method. इङ्ग्लिसमा अब आउँछ के, किन अत्तिनु भए? ल ल, पिडिएफ त किन पुरै म त्यहीँ आएरै लेखिदिउँला नि, के छ र, किन पिडिएफ मात्रै हो र भने। टेबल हुनुपर्छ, यतिले पुग्दैन नि त। The method हो है यो त, यो the method, me method भन्नु फेरि। ल अब त्यसैले यस अन्तर्गत माग्ने आँट पनि हेर्नु न, किताबको पिडिएफ दिनु रे, किताब तपाईँ नाममा हालिदिन्छु पख्नु। यस अन्तर्गत एक्सप्लेन कहाँनिर बुझ्नु भएन भन्नु त, उत्पादन गर्ने उत्पादकले विभिन्न चरणमा कति कति भ्याल्यु सिर्जना गर्यो त्यो सबैलाई जोडेर जिडिपी मापन गर्ने विधि भनेको चाहिँ अहिले उदाहरणबाट बुझाउँछु, त्यसैले व्याख्या नगरे हो, अहिले उदाहरणबाट बुझाउँछु है, उदाहरण अहिले आउँछ त बुझाइहाल्छु नि म। त्यसैले यस अन्तर्गत सबै उत्पादनका चरणहरूले, सबै उत्पादनका चरणहरूले सृजना गरेको जिभिएको जोडफलको रूपमा जिडिपी प्राप्त हुन्छ। जिभिए मापनको लागि उत्पादन चरणको उत्पादनको मूल्यबाट सोको निम्ति प्रयोग गरिएको कच्चा पदार्थको कुल लागत घटाइन्छ। ल, therefore under this method gross value added created by all the production stages are added to come up with GDP. For determination of GVA, total cost of raw material is deducted from value of output produced. Thus, GDP cost to summation GVAs. ल, यति चाहिँ लेख्नुहोस् है। अनि बुकमा पुरानो डाटा कसले हाल्छ हो? त्यस चाहिँ त्यो पढ्दा जसरी लेखाउँछु नि म, चन्दा गुप्ताजी, त्यो टपिक पढ्दा म जसरी लेखाउँछु नि त्यसरी नै लेख्ने ल। जिभिए भने ग्रस भ्यालु एडेड हो। गजब छ, तपाईँहरूलाई पनि गाह्रै छ है मसँग पढ्न। त्यसैले यस अन्तर्गत सबै उत्पादनका चरणहरूले सिर्जना गरेको जिभिए भने कुल मूल्यवृद्धिको जोडफलको रूपमा जिडिपी प्राप्त हुन्छ। कुल मूल्यवृद्धि मापनका लागि उत्पादन चरणको उत्पादनको मूल्यबाट सोको निम्ति प्रयोग गरेको कच्चा पदार्थको कुल लागत घटाइन्छ भनेको क्या। जस्तै एउटा कुनै उत्पादन चरणमा 200 रुपियाँको वस्तु उत्पादन भयो भने त्यसका लागि कति रुपियाँको कस्ट लागेको थियो, त्यो कस्ट घटाइन्छ भन्न खोज्या, बुझ्नुभयो नि? त्यसो भन्न खोजेको है। भनिसकेँ हजुर, दुईचोटि भनिसकेँ। Therefore, under this method, gross value added created by all the products, all the productive production stages are added to come up with value of GDP. For determination of GVA, total cost of raw material is deducted from value of output produced in the particular stage. त्यसैले जिडिपी भने चाहिँ जिभिएहरूको जोडफल, समेसन जिभिए लेखे, अथवा यसलाई नेपालीमा जिडिपी बराबर जिभिए को जोडफल। ल, अब उदाहरणको लागि के च्याटो आयो फेरि? ए कृष्ण भाइ, हावा कुरा नगर त, तिमी बरु क्लासबाट जाऊ भाइ, प्लिज है। त्यो किचकिच गर्ने काम नगर। अनलाइनको नोटभन्दा फिजिकलको राम्रो लेखाउनु भएको छ, तपाईँ फिजिकलकै लेख्नुहोस् न त, किन अनलाइनको लेख्नु भयो? नहुने कुरो गरेर हुन्छ? सबै कुरा त्यही लेखाइदिएको छु, के तोरी कुरा गरे यार? अर्काले पढाउने कुरामा यत्तिकै आरोप नलाउँ है भाइ, यत्तिकै नबोलाउँ ल। यस्तो मैले पढाए मलाई थाहा हुँदैन है। यति लेखाइदिएको छु, चुप लाएर लेखाउनु। बरु फिजिकल पढ्न आयो भएको त भाइ, किन अनलाइन पढाया? आउनुहोस् न त फिजिकल पढाइरहेको त, फिजिकल आउनुहोस्, किन अनलाइन पढ्नु परेको? तपाईँसँग फिजिकलको नोट छ भने किन अनलाइन पढ्दै हुनुहुन्छ? हावा कुरो गर्ने। यो बरु नपढाउनु ठिक छ क्या, यो ग्रुपलाई म भनिदिन्छु उडानमा है, अर्को सरले पढाउनुहुन्छ। यो साह्रै झ्याउ भयो, भएन यसरी। घरि के भनेको छ, घरि के भनेको छ। पढाउन खोजिरहेको छु, मजाले पढाउनु दिनुहोस् न। यहाँ यो भन्दा यो लेखाएको छ, के तोरी कुरो गरेको हौ? बिदाको दिन पनि राति राति पढाइरहेको छु, ठुलो कुरो गर्छ नि यहाँ फेरि। ल, उदाहरणका लागि लेखौँ है यता। उदाहरणका लागि मिठाई बुझ्नुहुन्छ नि, मिठाई। मिठाई अर्थतन्त्रले उत्पादन गर्ने अन्तिम उत्पादनको रूपमा रहेको, उत्पादनको रूपमा, मैले केही पढाएको छैन ल यहाँ च्याट सेट म पढ्दै पढ्दैन अब रहेको सोध बुझ्नुभयो भने पनि सोध्दैन, क्वेसन पनि केही हेर्दैन अब। उत्पादनको रूपमा रहेको जसको लागि कसैले नबुझोस् भन्ने समस्या नहोस् भनेर धेर माया गर्नु खोज्नेमा उल्टा मलाई नै के के भन्ने रहेको, जसका लागि तिनवटा उत्पादन चरण रहेका छन्। यस अवस्थामा जिडिपी मापनलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पक्ष नआउँदा रेकर्ड हुन्छ, मरिगयो म्यासेज हेर्दा ल खालि रिस मात्र उठाउँछ। For example, economy produces sweet as a final product, sweet as a final product by using three production stages, and in such a case the following table shows GDP measurement. So now we have three production stages and we have assumed that sweet is final product which is produced into the economy by using three production stages. Now in such a case, the table that I am explaining here will show how GDP can be measured by using gross value added method. मिठाई अन्तिम उत्पादनको रूपमा रहेको छ, तीनटा चरण रहेका छन् र त्यो तीनवटा चरण प्रयोग गरेर कसरी ग्रस भ्यालु एडेड मेथडले जिडिपी मापन गर्छ भन्ने कुरा हामीले यो टेबलमा हेर्छौँ। अब उत्पादन चरण, प्रोडक्सन स्टेज लेख्ने इङ्ग्लिसमा, अनि उत्पादनको मूल्य, भ्याल्यु अफ आउटपुट, कच्चा पदार्थको लागत, कस्ट अफ र मटेरियल, कुल मूल्य अभिवृद्धि, ग्रस भ्यालु एडिसन बनाइयो, कुल मूल्य अभिवृद्धि जिभिए है, योबाट पनि जिभिए आउँछ। ल नम्बर 1मा फार्मर, कृषक। सो फार्मरले के प्रोडक्सन गर्छ? उखु, सुगर केन, सुगर केन प्रोडक्सन गर्छ। एन्ड सपोज दिमाग यताको चिप्लो हो नलेख्ने, कृषकले के अरे उखु प्रोडक्सन गरेको र यसलाई चाहिँ 100 बिलियनमा बिक्री गरेको, मूल्य यो रु अर्ब, रुपिज इन बिलियन, यो पनि अर्ब, यो पनि अर्ब, बिलियन है, 100 बिलियन जेरो बान्यो, 100 बिलियन एड भयो, किनभने उत्पादनको मूल्यबाट कच्चा पदार्थको लागत घटा। If we deduct amount of cost, amount of total cost from value of total output, then we obtain GVA. So here we are getting GVA as 100 as a difference between this value added by this value created by farming stage, which is value of output, and assuming that there is zero cost of production or raw material has been used at zero, so 100 is value added. Number second, यहाँ यसो न्यारेसन लेख्दा हुन्छ, कृषकले सुगर चिनी उत्पादन गरी मिठाई विक्रेता चिनी मिललाई बिक्री गरेको, चिनी मिललाई बिक्री गरेको। अब यहाँ चाहिँ के आयो? सुगर मिल, चिनी मिल आयो है। अब यसले चाहिँ चिनी मिलले के गर्छ? यसले चाहिँ चिनी उत्पादन गरी मिठाई विक्रेतालाई बिक्री गरेको। सपोज it is selling 300को sugar है, अनि यसको लागि कच्चा पदार्थ कति हो? 100 sugar cane. So it has added value of 200 है। यहाँ चाहिँ sugar mill has produced sugar and it sells to sweet producer भन्ने। So now we come at third stage, which is sweet producer, मिठाई विक्रेता है अथवा मिठाई उत्पादक। अब यसले चाहिँ चिनी प्रयोग गरी मिठाई उत्पादन गर्दछ र मिठाई अन्तिम उपभोक्तालाई बिक्री गर्छ। Suppose it is selling of that is 500, so this 300 is its cost and now it is adding 200. So total कुल यहाँ चाहिँ अब कति आयो? 5 3 8 1 900 आयो, 900 आयो। यहाँ चाहिँ it is only 400 and it is 500. So summation GVA is 500 and this is our GDP. यसरी निकाल्छौँ। अब यहाँ कुल मूल्य अभिवृद्धिको जोडफल to 500 रहेकाले यस विधि अनुसार जिडिपी 500 रहने गर्दछ। ल, अन्तिम उत्पादन विधिबाट यो 500 भयो, दुइटै सेम आउनुपर्छ। यो 500 चाहिँ भ्यालु एडेड मेथडबाट आएको, यतापट्टिको 500 चाहिँ उत्पादन विधिबाट आएको, यो फाइनल प्रोडक्ट अन्तिम उत्पादन विधिबाट आएको, यो 900 चाहिँ उत्पादन विधिबाट आएको। त्यसैले हामीले उत्पादन विधि प्रयोग गऱ्यौँ भने प्रब्लम अफ डबल काउन्टिङ हुँदो रहेछ र हामीले चाहिँ फाइनल प्रोडक्ट युज गऱ्यौँ भने it is final product which is sweet, sweet प्रड्युसरले produce गरेको स्विट, स्विटको मार्केट भ्यालु 500 हो, त्यसैले 500 फाइनल प्रोडक्ट। अनि यहाँ चाहिँ हाम्रो 900 total output. If you follow output method, 900 is GDP, but it is including 400 double counted value, so 500 is ultimate value of GDP. ल, यो मैले सकाएँ। अब यसका चाहिँ फाइदाहरू लेख्नु मन लाग्यो भने it shows the structure and composition of the economy. Composition of the अर्थतन्त्रको संरचना र बनावट प्रस्तुत गर्दछ। संरचना र बनावट प्रस्तुत गर्दछ। अर्थतन्त्रको संरचनागत विश्लेषण गर्दछ। It analyzes structural characteristics of economy. उत्पादनको अवस्था हेर्न सहयोग गर्दछ। It helps to analyze status of production. कुन सेक्टरमा बढी, कुन सेक्टरमा कम है। क्षेत्रगत योगदान विश्लेषणमा सहयोगी। It assists in sectoral contribution and its analysis. अर्को अर्थतन्त्रका लागि लेख्न त, अर्को अर्थतन्त्रका लागि कमजोर र बलिया क्षेत्रहरू छुट्याउन सहयोग गर्दछ। अर्थतन्त्रका लागि कमजोर र बलिया क्षेत्रहरू छुट्याउन सहयोग गर्दछ। It helps in identifying weak and strong sector of economy. It helps in identifying weak and strong sector of economy. त्यति लेख्नुहोस् है। अब नम्बर 2 मा लेखौँ, इन्कम मेथड लेखौँ। इन्कम मेथड लेख्नुहोस् है। ल, लेखिहाल्नु त्यसमा इन्कम मेथडमा आम्दानी विधि लेखौँ, दोस्रो विधि। ल देखौँ, मसँग 8-10 मिनट जति छ, आम्दानी विधिको म बारेमा लेखाइदिइहाल्छु। इन्कम मेथड ल यो लेखौँ है। देशभित्र उत्पादन प्रणालीमा योगदान पुर्याई, देशभित्र उत्पादन प्रणालीमा योगदान पुर्याई, देशभित्र उत्पादन प्रणालीमा योगदान पुर्याई आर्जन गरेको कारक आम्दानीको, देशभित्र उत्पादन प्रणालीमा योगदान पुर्याई आर्जन गरेको कारक आम्दानीको जोडफलको रूपमा, देशभित्र उत्पादन प्रणालीमा योगदान पुर्याई आर्जन गरेको कारक आम्दानीको जोडफलको रूपमा जिडिपी मापन गर्ने विधिलाई आम्दानी विधि भनिन्छ। जिडिपी मापन गर्ने विधिलाई आम्दानी विधि भनिन्छ। त्यसैले यसले आम्दानीको वितरण पक्षलाई जनाउँदछ। त्यसैले यसले आम्दानीको वितरण पक्षलाई जनाउँदछ। आम्दानीको वितरण पक्षलाई जनाउँदछ र यसले कारक मूल्यमा जिडिपी व्यक्त गर्दछ। र यसले कारक मूल्यमा जिडिपी व्यक्त गर्दछ। The method which measures GDP, the method which measures GDP by considering factor income, the method which measures GDP by considering factor income earned in return of contribution made to domestic production process. The method which measures GDP by considering factor income earned in return of productive contribution. Factor income earned भन्ने लेखे है, in return of productive contribution into the economy is called, into the economy is called income method. Productive contribution into the economy is called income method. Into the economy is called income method. Therefore, it involves distribution of national income. Therefore, it involves distribution of national income in terms of income made by factors of production. In terms of income earned by factors of production. In terms of income earned by factors of production. Therefore, this method expresses GDP at factor cost. Therefore, this method expresses GDP at factor cost. Now you have to write its elements, तत्त्वहरू। Number 1, compensation of employees. Compensation of employees. कामदारको क्षतिपूर्ति लेख्नुहोस्, ब्राकेटमा सिओई लेख्नुहोस्। कामदारको क्षतिपूर्ति ब्राकेटमा सिओई। यस अन्तर्गत ज्याला तथा तलबजन्य आम्दानीहरू पर्दछन्। यस अन्तर्गत ज्याला तथा तलबजन्य आम्दानीहरू पर्दछन्। नम्बर 2 मा अपरेटिङ सरप्लस, सञ्चालन मुनाफा। यस अन्तर्गत रेन्ट, इन्ट्रेस्ट र प्रफिट जन्य आम्दानी पर्दछन्। It includes property income in terms of rent, interest and profit. It includes property income in terms of rent, interest and profit. यहाँ प्रफिट बराबर यो भने संस्थाको profit, it is corporate profit, therefore it includes corporate income tax, CIT plus retained earning plus then dividend. So नाफा भने जहिले पनि CIT plus retained earning plus हाम्रो चाहिँ डिभिडेन्ड हुन्छ। ल नम्बर थर्डमा मिक्स्ड इन्कम, मिश्रित आम्दानी, मिक्स्ड इन्कम, मिक्स्ड इन्कम। ल यस अन्तर्गत पेसागत विशिष्टता नभएका व्यक्तिहरूले, यस अन्तर्गत पेसागत विशिष्टता नभएका व्यक्तिहरूले विभिन्न ससाना र व्यावसायिक स्वरोजगारजन्य उपायबाट आर्जन गरेको आम्दानी पर्दछ। यस अन्तर्गत पेसागत विशिष्टता नभएका व्यक्तिहरूले विभिन्न ससाना र स्वरोजगारजन्य, विभिन्न ससाना र स्वरोजगारजन्य उपायबाट आर्जन गरेको आम्दानी पर्दछ। जस्तो फ्रिलान्सरले कमाउने इन्कमहरू यसमा पर्दछ भन्न खोजे है। It includes productive income earned by, it includes productive income earned by small and scattered businesses, small and scattered businesses, small and scattered businesses, small and scattered businesses through self-employment, through self-employment. Small and scattered businesses are individuals through And unspecialized individual है, small businesses and unspecialized individuals through self employment. अर्को चौथो डेप्रिसिएसन लेख्ने, त्यसको डेफिनेसन लेख्नु पर्दैन। मूल्य ह्रासले उल्लेखित तत्त्वका आधारमा यसले निम्न सूत्र प्रयोग गरी जिडिपी मापन गर्दछ। उल्लेखित तत्त्वहरूका आधारमा यसले निम्न सूत्र प्रयोग गरी जिडिपी मापन गर्दछ। Based on above components, it measures GDP by using following formula. GDP FC बराबर COE plus operating surplus plus mix income plus depreciation। ल, यो चाहिँ हाम्रो आम्दानी विधिबाट जिडिपी मापन गर्ने फर्मुला भयो। यसलाई तपाईँहरूलाई इक्जाममा गाह्रो हो भने यसरी पनि लेख्न सकिन्छ, GDP FC equals to wage plus rent plus interest plus profit plus depreciation, यसरी लेखे पनि हुन्छ। ल, जिडिपी फ्याक्टर कस्टमा यो राख्नु पर्यो है। आम्दानी विधि यही नै हो। हामीले के हो भनेर लेख्यौँ, तत्त्व पनि लेख्यौँ, अनि यसको फर्मुला पनि लेख्यौँ, यसरी लेख्ने हो। अब यसका फाइदाहरूमा दुई तिनवटामा भनिहाल्छु। यसको एडभान्टेजहरूमा it informs about distribution of income into the economy. It informs about distribution of income into the economy. अर्थतन्त्रमा आम्दानीको वितरणबारे जानकारी प्रदान गर्दछ। It analyzes status of inequality in the nation. यसले अर्थतन्त्रमा असमानता विश्लेषणमा सहयोग गर्दछ। यसले कर आम्दानी अनुमान गर्न सरकारलाई सहयोग गर्दछ। It helps government to predict tax income है, सरकारलाई कर आम्दानी अनुमान गर्न सहयोग गर्दछ। अर्को लेख्नुहोस्, आर्थिक सामाजिक असमानता घटाउन सहयोग गर्दछ। It helps in reducing socio economic inequality into the nation. ल, यति कुरा यसमा लेख्ने। म खर्च विधि भोलि पढाउँछु। धेरै धेरै धन्यवाद। अब यही हो पनिसमेन्ट। म त मेसेज हेर्दै हेर्दैन, भोलि पनि हेर्दैन, पर्सि पनि हेर्दैन, भट्टाभट पढाउने हो है। जेसुकै कम्प्लेन गर्नुहोस्, म त हेर्दै हेर्दैन। नहुने नहुने मेसेज गरेपछि वाक्क लाग्छ, हेर्दैन। यत्रो पढाउनु पनि छ, इक्जाम आइसकेको पनि छ, राति रातिसम्म पढाउनु पनि छ, अनि उल्टा तपाईँहरूका चाहिन चाहिएको कुरा पनि सुन्नु छ। हेर्दै हेर्दैन, मैले चाहिँ यति गरेँ है। ल, भोलि पढाउँला अरू। धन्यवाद। म त पढ्दै पढ्दैन, 41 42वटा मेसेज भएको छ। ल है, मैले यति पढाएँ, धन्यवाद। Good night.